अब म स्वर सन्धिकै अर्को प्रकार गुण सन्धिका बारेमा चर्चा गर्दैछु। गुण सन्धिमा चाहिँ के हुन्छ भन्दा अघिल्लो शब्दको पछिल्लो वर्ण अ वा आसँग पछिल्लो शब्दको अघिल्लो वर्ण इ वा इ मिल्दा ए हुन्छ। त्यही अघिल्लो शब्दको पछिल्लो वर्ण अ वा आसँग ह्रस्व उ वा दीर्घ उ मिल्दा ओ हुन्छ, वा अघिल्लो शब्दको पछिल्लो वर्ण अ वा आसँग ऋषि री री मिल्दा अर हुन्छ भने त्यो गुण सन्धि हुन्छ। अ आसँग इ इ मिल्दा ए, अ आसँग उ उ मिल्दा ओ र अ आसँग री मिल्दा अर हुने सन्धि गुण सन्धि हो। मैले यहाँ उदाहरण पनि लेखेकी छु, अब उदाहरण हेरौँ है त। सुर प्लस इन्द्र मिलेर सुरेन्द्र बनेको छ। सुरको अ र इन्द्रको इ रसोई मिलेर सुरेन्द्र, जहाँ कि ए बढाएको छ, सुरेन्द्र भएको छ। सुर प्लस इन्द्र सुरेन्द्र, यो अ र इ मिल्दा ए वर्ण भएको छ, त्यसैले यो गुण सन्धि हो। यसै गरी रमा प्लस ईश, रमाको आ र ईशको दीर्घ इ मिलेर आ इ मिलेर ए हुन्छ रमेश। रमा प्लस ईश रमेश। यसमा अ वा आसँग ह्रस्व इ वा दीर्घ इ मिल्दा ए वर्ण बन्दछ, ए ध्वनिमा परिणत हुन्छ र नयाँ शब्द बन्दछ, त्यसैले यो गुण सन्धि हो। यसै गरी अर्को उदाहरण हेरौँ। चन्द्र प्लस उदय चन्द्रोदय। यसमा चन्द्रको अ वर्ण र उदयको ह्रस्व उ मिलेर ओ वर्ण बन्दछ र नयाँ शब्द निर्माण हुन्छ। चन्द्र र उदय दुई शब्द मिलेर चन्द्रोदय, यहाँ ओ वर्ण आउँछ, अ उ मिलेर ओ भएको छ। यसै गरी महा, महा प्लस उत्सव, महाको आ र उत्सवको ह्रस्व उ मिलेर महोत्सव बन्छ, ओ वर्ण नै आउँछ। अ उ मिलेर ओ, अर्थात् आ उ मिलेर ओ, औ ओ आउ ओ, औ वा आउ मिलेर ओ वर्ण बन्दै नयाँ शब्द निर्माण हुन्छ भने त्यो पनि गुण सन्धि रहेछ। यसै गरी अर्को छ सप्तको अ ऋषिको री, यो अ र री मिलेर अर बन्छ। कसरी भन्दा सप्त प्लस ऋषि सप्तर्षि, सप्तर्षि यहाँ अर वर्ण आउँछ र यसबाट नयाँ शब्द बन्छ सप्तर्षि। यसै गरी महाको आ र ऋषिको री, आ र री मिलेर महर्षि बनेको छ, जसमा अर वर्ण आएको छ। यो अर वर्ण आएपछि नयाँ शब्द बनेको छ महर्षि। अरी आरी, अरी वा आरी भएर अर हुन्छ। यहाँ मैले एउटा सूत्र हामीले यति सम्झ्यौँ भने पनि पुग्छ। ऐ वा आई, यो ई ह्रस्व पनि हुन सक्छ, दीर्घ पनि हुन सक्छ है। मैले यहाँ ह्रस्व ई नै लेखेको छु। ई वा ह्रस्व ई वा दीर्घ ई, असँग पनि मिल्न सक्छ, आसँग पनि मिल्न सक्छ। ऐ वा आई भएर एबाट बन्ने, औ वा आउ भएर ओबाट बन्ने। यसमा पनि ह्रस्व उ पनि हुन सक्छ, दीर्घ उ पनि हुन सक्छ। मैले यहाँ ह्रस्व उ नै लेखेँ। खासै दीर्घ उ मिलेर बन्ने शब्द मैले फेला पारिनँ, त्यही भएर यहाँ लेखिनँ। औ र आउ हुँदा ओ हुने र अरी र आरी भएर अर हुने। यो चाहिँ गुण सन्धिको सूत्र हो। यति सम्झ्यौँ भने हामीले गुण सन्धिलाई बुझ्न सक्छौँ। अघि मैले भनेको देव प्लस इन्द्र पनि गुण सन्धिमा पर्छ। देव प्लस इन्द्र यो स्वर सन्धिको दोस्रो सन्धिको रूपमा मैले चर्चा गरेँ।